शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध निकै आक्रामक भाषण गरे। सिन्धुपाल्चोकबाट उनले मूर्तिचोर को? नेपालका ठुल्ठुला मूर्तिचोरहरू अहिले राजा? भाइमारा को? आफ्नै वंश मास्नेले अहिले फेरि धाक लाउन मिल्छ? सुन तस्कर को? नेपाली जनताले बिर्से भन्ठानेको भन्दै निकै आक्रामक शैलीमा उत्रिए।
म यो पनि तपाईहरुको अगाडि भन्न चाहन्छु कि यो जुन नौटंकीहरू देखाइँदैछ राजा महाराजाको बारेमा, 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि धाग लगाउन मिल्छ। सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको।
उनी यतिमै रोकिएनन्। 2065 सालमा पहिलो पटक प्रधानमन्त्री हुँदा आफूले दरबार हत्याकाण्डको छानबिन गर्न चाहे पनि बीचमै सरकार ढलेको पनि बताए।
मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्नेछ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो।
प्रचण्ड मात्रै होइन, काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले त ज्ञानेन्द्रको सेवा सुविधा नै खोस्न सक्ने चेतावनी पनि दिए। फागुन 27 गते काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सिटौलाले सरकारकै निर्णयले नागार्जुन निवास उहाँलाई तत्कालीन अवस्थामा बस्न दिइएको छ, सरकारले चाह्यो भने अहिले त्यहाँबाट हटाइदिन सक्छ भने। पूर्व राजा ज्ञानेन्द्र शाहको तागतबारे आफू जानकार रहेको भन्दै सिटौलाले अन्त्य भएको राज संस्थाको धेरै चर्चा गर्नु आवश्यक नभएको बताए। 2065 जेठ 15 गते गणतन्त्र घोषणाताका गृहमन्त्री थिए सिटौला। उनले तत्कालीन राजा ज्ञानेन्द्रलाई नारायणहिटी दरबारमै पुगेर भेटेका थिए। मैले करिब 1 घण्टा बसेर सम्झाइ बुझाइ गरेर बाहिर पठाएको हुँ र मैले बुझेको छु उहाँ कुन तागतको मानिस हुन्, उनले भने। पोखराबाट भिडियो सन्देश र काठमाडौँमा स्वागत र्याली गरेका पूर्व राजा ज्ञानेन्द्र शाहप्रति गणतन्त्रवादी दलहरू झन आक्रामक हुन थालेका छन्। शीर्ष नेताहरू नै विगतका कुरा उठाएर ज्ञानेन्द्र विरुद्ध गाली गलौजमा उत्रिएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूको ज्ञानेन्द्रप्रतिको आक्रोशको पारो निकै बढेको देखिन्छ। नेताहरूले ज्ञानेन्द्रमाथि आक्रामक भाषण मात्रै गरिरहेका छैनन्, उनको सक्रियतापछि दलहरू तर्सिरहेका पनि छन्। सरकारको नेतृत्व गरेको दल नेकपा एमाले चैत 4 गते दिउँसो 1 बजेका लागि सचिवालय बैठक बोलाएको छ। त्यो सचिवालय बैठकमा पूर्व राजाको सक्रियतापछि उत्पन्न हुन सक्ने परिस्थितिबारे छलफल र विश्लेषण गर्न लागि एमाले नेताहरू बताउँछन्। समाजवादी मोर्चाले त सङ्घर्षका कार्यक्रम नै तय गरेको छ। शनिबार मोर्चाले नागरिक समाज र विज्ञहरूसँग छलफल गरेको छ। मोर्चाको शुक्रबार बसेको बैठकले संसदीय दल र संसद बाहिर रहेका राजनैतिक दल र नेतृत्वसँग राजनैतिक संवाद अघि बढाउने निर्णय पनि गरेको छ। यस्तै नेकपा एकीकृत समाजवादीले पनि शुक्रबार सचिवालय बैठक डाकेको थियो। नेपाललाई विभाजन गर्नका लागि बाहिरका शक्तिहरू सक्रिय रहेको निष्कर्ष नेकपा यसको छ। गणतन्त्रवादी दल ज्ञानेन्द्रसँग जति आक्रामक छन्, राप्रपा भने थप रणनीति बुन्ने योजनामा देखिन्छ। उसले अब यही मुद्दा लिएर सडकमा जान चाहेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही नेताहरूकै शैलीमा बेला बेला आक्रामक जवाब फर्काइरहेका छन्। प्रचण्डले सिन्धुपाल्चोकको मेलम्चीमा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई वंश हत्यारा, सुन तस्कर र मूर्ति चोरको संज्ञा दिएपछि शाहीले उल्टै प्रचण्डलाई हत्याको आरोप लगाएका छन्। उनले भनेका छन्, प्रचण्डजी 2052 सालमा राजा वीरेन्द्र विरुद्धमा हतियार कसले उठायो? तपाईले उठाउनुभयो। षड्यन्त्र गरेर दरबार हत्याकाण्ड गर्दा सबैभन्दा बढी फाइदा कसलाई भयो? तपाईलाई भयो।
उनले सामाजिक सञ्जालमा अगाडि लेखेका छन्, जनताको सेन्टिमेन्ट कसले प्राप्त गर्नुभयो? तपाईले गर्नुभयो। राज संस्थालाई फाल्नुपर्छ भनेर विदेशबाट M16, AK-47, LMG, SMG, SLR जस्ता आधुनिक हतियार कसले दियो र तपाईले लिनुभयो? शाहीले सोधेका छन्। यसैगरी मोबाइल फोन नभएको समयमा सेटेलाइट फोन युरोपियन युनियनले कसलाई बोक्न दियो? तपाईलाई भन्दै अर्को प्रश्न पनि शाहीले प्रचण्डलाई गरेका छन्। भारतमा लुकेर राजनैतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबका छोराछोरी कसले मारेको हो? तपाईले मारेको हो। निहत्था नागरिकलाई बाटो बाटोमा बम थाप्दै कसले हत्या गर्यो? तपाईले गरेको हो। विदेशीको इसारामा मन्दिरका र गुम्बाका पुजारी लामालाई कसले घाँटी रेट्यो? तपाईले रेट्यो भनेर शाहीले प्रचण्डलाई सोधेका छन्। उनले प्रचण्डलाई 33 किलो सुन तस्करीको आरोप पनि लगाएका छन्। माओवादी लडाकु राखिएको क्यान्टोनमेन्ट घोटाला कसले गर्यो? उनले भनेका छन्, सिधा भाषामा भन्दा विदेशीको इसारामा तपाई र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गरेको हो। शाहीले शुक्रबार प्रचण्डले दिएको भाषणलाई भड्किलो पनि भनेका छन्। यस्तै भड्किला र झुटा भाषण गर्दै हिँड्यौ भने प्रचण्डजी नेपाली जनताले तपाईलाई माफी दिने छैनन्। त्यसैले भन्छु, नवीनतम सम्झौतामा आउनुहोस्। विदेशीको गुलाम जति गर्नुभयो गरिसक्नुभयो, अब देशका लागि केही काम गर्नुहोस्। यस्तै शुक्रबार नै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पनि नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न कसैले रोक्न नसक्ने दावी गरे। उनले भनेका छन्, अहिलेको सबै घटनाक्रमले प्रश्न पारेको छ, यसलाई रोकेर राख्न सकिँदैन, अगाडि बढ्नेवालै छ र नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनेवालै छ, यसलाई कसैले रोक्न सक्दैन। उनले भिडले नेताहरूलाई विस्थापित वा राजनैतिक दलका बीचमा सहमति कायम गरेर राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुने जिकिर गरे। दलहरू सबै हटाउने प्रजातन्त्र सहितको राज संस्थामा सहमति कायम गरेर अघि बढ्नुपर्छ भन्ने पक्षमा आफूहरू रहेको उनले उल्लेख गरे। उनले भने, दुईवटा बाटोमध्ये कुन चाहिँ बाटोबाट यसलाई स्वीकार्ने भन्ने कुरा हो। एउटा बाटो चाहिँ अहिलेको संस्थापनलाई निषेध गरेर भनेको भिडले अहिलेको नेतालाई विस्थापित गरेर बङ्गलादेश श्रीलङ्का जस्तो नेताहरूलाई भागाभागको स्थिति बनाएर हो। अर्को बाटो भनेको त्यस्तो स्थिति आउन नदिएर सबै राजनैतिक शक्तिहरूको बीचमा नयाँ सहमति गरेर कुन चाहिँ बाटोबाट आउँछ तर आउँछ। अध्यक्ष लिङ्देनले राज संस्था र प्रजातन्त्र एकअर्काको विकल्प हो भन्ने भ्रम फैलाएर समाजलाई विभाजित गर्ने प्रयास गरिएको बताए। उनले पूर्व राजाको स्वागतमा आफूहरूले अहिलेसम्मकै ठूलो जनसागर देखेको बताए। केही सञ्चार माध्यमले पूर्वाग्रही ढङ्गले समाचार सम्प्रेषण गरेको उनको भनाइ थियो। लिङ्देन र शाही मात्रै होइन, राप्रपाका महामन्त्री एवं आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाले माओवादी अध्यक्ष प्रचण्डको अभिव्यक्तिमाथि टिप्पणी गरेका छन्। उनले प्रचण्डको अभिव्यक्ति हेर्दा देशमा अराजकता र पुनः देशलाई हिंसामा धकेल्न खोजेको प्रष्ट भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै राणाले प्रचण्डको हालैको अभिव्यक्ति हेर्दा देशमा अराजकता र पुनः देशलाई हिंसामा धकेल्न खोजेको प्रष्ट हुन्छ भन्दै यो परिस्थितिमा सम्पूर्ण देशभक्त राजभक्तहरूमा यस्ता अराजक गतिविधिबाट प्रभावित नभई संयमतापूर्वक आफ्नो अभियान जारी राख्न अनुरोध गरेका छन्। उनले भनेका छन्, माओवादी अध्यक्ष प्रचण्डको हालैको अभिव्यक्ति हेर्दा देशमा अराजकता र पुनः देशलाई हिंसामा धकेल्न खोजेको प्रष्ट हुन्छ। यो परिस्थितिमा सम्पूर्ण देशभक्त राजभक्तहरूमा यस्ता अराजक गतिविधिबाट प्रभावित नभई संयमतापूर्वक आफ्नो अभियान जारी राख्न अनुरोध छ।